आईसीसी विश्वकप क्रिकेट लिग–२ अन्तर्गत युएईमा हुने श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्य नेपाली टोलीको घोषणा गरेको हो। टोलीमा कप्तान रोहित पौडेल सहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, सोमपाल कामी, करण केसी, नन्दन यादव, भीम सार्की, कुशल मल्ल, आरिफ शेख, ललित राजवंशी, गुलसन झा र साहब आलम रहेका छन्। विकेट किपर तथा ब्याटर अनिल कुमार शाह र बलर साहब आलमले टोलीमा पुनरागमन गरेका हुन्। यी दुई खेलाडी आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेलको टोलीमा थिएनन्। आलम दुबईमै टेस्ट टोली वेस्ट इन्डिजसँग भएको टी20 I series हुँदा टोलीमा थिए, तर अनिलले लामो समयपछि टोलीमा पुनरागमन गरेका हुन्। अनिलले अन्तिमपल्ट गत जुन 17मा ग्लासगोमा घरेलु टोली स्कटल्यान्ड विरुद्ध टी20 आई खेल खेलेका थिए। त्यसयता उनी चोटका कारण टोली बाहिर थिए। विश्वकप छनौट खेल्नु अघि वेस्ट इन्डिजसँगको खेलका लागि क्याम्पमा स्थान बनाए पनि अन्तिम टोलीमा अटाउन सकेका थिएनन्। पछिल्लो समय उनले लगातार खराब प्रदर्शन गर्दै आएका थिए। ग्लासगोमा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग भएको सिरिजका 3 खेलमा उनले मात्रै 6 रन जोडेका थिए। यता युवा खेलाडी भीम सार्कीले टोलीमा स्थान बनाउँदा आदिल अन्सारीलाई भने टिममा राखिएको छैन। अब यही कार्तिक 9 देखि 19 गतेसम्म लिग–२ अन्तर्गत नेपालले युएई र अमेरिकासँग श्रृङ्खला खेल्न लागेको हो। पहिलो खेल कार्तिक 9 गते नेपालले अमेरिकासँग खेल्दै श्रृङ्खला सुरु गर्नेछ। तीनवटै टोलीले एक अर्कासँग समान 2 खेल खेल्नेछन्। 8 टोली सम्मिलित लिग–२ मा 20 खेलमा 28 अङ्कसहित अमेरिका दोस्रो, 16 खेलमा 12 अङ्कसहित नेपाल सातौं र 6 अङ्कसहित युएई पुछारमा छ। आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि जितेको नेपाली क्रिकेट टोली ओमानबाट युएई पुगिसकेको छ। त्यसअघि नेपालले युएईमा वेस्ट इन्डिज खेलको ऐतिहासिक टी20 श्रृङ्खला जितेको थियो। छनौटमा च्याम्पियन भएको भोलिपल्ट नै टोली विश्वकप लिग–२ को त्रिकोणात्मक सिरिजका लागि दुबई आएको हो। नेपालले 30 अक्टोबरमा युएईसँग खेल्नेछ। त्यसपछि 1 नोभेम्बरमा अमेरिकासँग दोस्रो खेल खेल्नेछ। 5 नोभेम्बरमा युएईसँग अन्तिम खेल खेलेपछि नेपाली टोली स्वदेश फर्कनेछ। 50 ओभरको फर्म्याटमा खेलिने आईसीसी सीडब्ल्यूसी लिग–२ को मुख्य उद्देश्य एसोसिएट राष्ट्रहरूलाई नियमित एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई क्रिकेट खेल्ने अवसर प्रदान गर्नु हो। यस्तै यस लिगमा सन् 2027मा हुने एक दिवसीय विश्वकप क्वालिफिकेसन प्रक्रियाको एक महत्वपूर्ण हिस्सा मानिएको छ, जसले विश्वकपमा पुग्ने बाटो तय गर्छ। हाल लिग डिभिजन 2 मा नेपाल सहित Scotland, Namibia, Oman, UAE, America र पपुवा न्युगिनी जस्ता टोलीहरू रहेका छन्। यो प्रतियोगिता नेपालका लागि आफ्नो ओडीआई मान्यता कायम राख्दै विश्वकप छनौटतर्फ अघि बढ्न महत्वपूर्ण अवसर हुनेछ।